खरिदारको तयारी 6 दिनमा हो, तपाईले सही सुन्नुभयो। खरिदारको तयारी अब 6 दिनमा तपाईले कसरी प्रभावकारी र व्यवस्थित गर्न सक्नुहुन्छ यो भिडियोबाट तपाईले पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो भिडियो तपाईले अन्तिमसम्म हेर्नुहोला र पक्कै पनि तपाईलाई केही न केही हेल्पफुल हुनेछ। यदि तपाईले खरिदारको तयारी गर्दै हुनुहुन्छ भनेपछि तपाईको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट हुन जान्छ र खरिदारको जम्मा जम्मी तपाईले हेर्नुभयो भनेपछि तपाईलाई इक्जाम आउन जम्मा 6 दिन बाँकी छ। हो, अब त्यसको दौरानमा तपाईले धेरै प्यानिक हुनुहुन्छ। तपाई यदि राम्रोसँग द्रुत गतिमा तयारी गर्नुभएको छ भनेपछि तपाईले अब जुन फोकस गर्ने पार्टहरू म तपाईलाई बताउँछु, अब फोकस गर्ने त्यो च्याप्टरहरू मैले तपाईलाई त्यसको स्ट्राटेजी दिनेछु, रणनीति दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र अन्तिमसम्म हेरेर तपाईले प्रतिक्रिया अवश्य पनि दिनुहोला। अब खरिदारको तयारी तपाईले कसरी गर्नुपर्ने हुन्छ त भन्दाखेरि तपाईले सबै कभर गरिसक्नु भएको छ र अन्तिम तयारीमा तपाईले लागिराख्नु भएको छ, मलाई पनि थाहा छ। हो, त्यस कारणले गर्दाखेरि तपाईले अब यो पाटोहरूलाई राम्रो व्यवस्थित बनाउनु भयो भनेपछि पक्कै पनि तपाईको लोकसेवामा नाम निस्किने चान्स हाई भएर जान्छ। त्यस कारणले गर्दाखेरि यहाँ तपाईले सिलेबसमा हेर्नुभएको छ भनेपछि यहाँ आउटलाइनमा हेरिसक्नु भएको छ सिलेबसको रिभ्यू गर्ने। अब सिलेबसको रिभ्यू कसरी गर्ने त भन्दाखेरि तपाईले पक्कै पनि सिलेबस प्रिन्ट गराइसक्नु भयो होला र सिलेबस प्रिन्ट गराउनु भएको छैन भनेपछि तपाईले पक्कै पनि अर्को सालमा त्यो तयारीलाई द्रुत गतिमा बनाउँछु भनेर लागिराख्नु भएको होला र तपाईले यही सालमा तपाईले नाम पक्कै पनि लोकसेवाको त्यो पेजमा आउने जुन गरी तयारी गर्नुभएको छ भने चाहिँ त्यो साथीहरूका लागि एकदमै बेनिफिट भिडियो हुन जान्छ। त्यस कारणले गर्दाखेरि यो फर्स्टमा हेरिसक्नु भएको छ। यो सिलेबसलाई रिभ्यू गर्ने, तपाईले प्रिन्ट गराएको सिलेबसमा कसरी रिभ्यू गर्ने त भन्दाखेरि तपाईले जुन विगतमा सोधिएका क्वेसनहरू छ हैन, विगतमा सोधिएका क्वेसनहरू छ त्यो सिलेबसमा गएर तपाईले विगतमा सोधिएका क्वेसनहरू कुन कुन इम्पोर्टेन्ट छ त भन्दाखेरि पहिलाको क्वेसनहरू हेर्ने अनि पहिलाको क्वेसनहरू टेन्टेटिभली हैन तपाईले बढी फ्रिक्वेन्टली रूपले कुनबाट क्वेसन सोधिरहेको छ है त्यसलाई तपाईले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि बढी फोकस गर्नुपर्ने। रिभ्यू भनेको त्यही हो। भनेपछि विगतका क्वेसनहरू हेर्ने र त्यो क्वेसनहरूबाट तपाईले सिलेबसमा कुनबाट बढी क्वेसनहरू सोधिरहेको छ, कुन पार्टबाट बढी क्वेसनहरू सोधिरहेको छ, कुन च्याप्टरबाट बढी क्वेसनहरू सोधिरहेको छ र कुन भनेपछि महत्त्वबाट सोधिरहेको छ कि हैन, त्यसलाई बढी फोकस गर्नुपर्ने हुन्छ। हो, सिलेबसको रिभ्यू अथवा म्यापिङ त्यसरी गर्नुपर्ने हुन्छ है। एउटा कुरा तपाईले यो ध्यान दिनुभयो र अहिलेबाट तपाईले 6 दिनमा यसरी हेरिदिनु भयो भनेपछि तपाईले अलिकति स्कोरिङ गर्न तपाईलाई बेनिफिट हुन्छ। र अर्को रहेको छ सेकेन्ड पेपरमा तपाईले म्याथको पाटो रहेको छ र म्याथको पाटोलाई तपाईले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि धेरैभन्दा धेरै अभ्यास गर्नुपर्ने हुन्छ। भनेपछि धेरैभन्दा धेरै के को अभ्यास गर्ने त भन्दाखेरि जुन विगतमा सोधिएका क्वेसनहरू छन् हैन, प्रदेश वाइज सोधिएको होला हो, अनि त्यसपछि तपाईको सङ्घ वाइज सोधिएको होला हो, त्यो पास्ट क्वेसनहरू कलेक्सन गर्नुहोस्। जताततै तपाईले वेबसाइटमा पाउनुहुन्छ त्यो कलेक्सन गर्नुहोस्। अनि त्यसपछि पास्ट क्वेसनलाई तपाईले के गर्नुपर्छ भन्दाखेरि म्याक्सिमम तपाईले प्र्याक्टिस गर्नुभयो भनेपछि तपाईले म्याथमा तपाईको 30मा 30 भनेपछि जति मार्क्स छ त्यतिमा तपाईले मिलाउन सक्नुहुन्छ र तपाईले सहजै रूपमा तपाईले नाम निकाल्न सक्नुहुन्छ भनेर कुरा यहाँबाट मैले भने। त्यसपछि अर्को रहेको छ तपाईको ऐन छ। ऐन कानुनमा तपाईको के रहेको छ त भन्दाखेरि ऐन र संविधानको खण्डमा बढी फोकस गर्नुपर्छ भनेर भनेको छ। ऐन र संविधानको खण्ड जुन छ त्यो ऐन छ हैन, जुन नियम कानुनहरू दिएको छ त्यो नियम कानुनहरू कुन खण्डलाई तपाईले जति पाठहरू जुन छ त्यो खण्डलाई धाराहरूलाई हैन, जति परिच्छेदहरू छ जुन दफाहरू छ त्यो तपाईले तोकेर दिएको छ हो, त्यो तोकिएको जुन दफाहरू हुन्छ त्यसलाई तपाईले के गर्नुपर्ने हुन्छ त म्याक्सिमम रिभिजन गर्नुपर्ने हुन्छ र संविधानको खण्ड हुन्छ त्यसलाई बढी फोकस गर्नुपर्ने हुन्छ। किनभने तपाईले सेकेन्ड थर्ड पेपरमा तपाईको संविधानको खण्ड जुन हेर्नुहुन्छ र सेकेन्ड पेपरमा पनि तपाईले संविधानको खण्ड जुन हेर्नुहुन्छ त्यसलाई तपाईले फोकस गर्नुभयो भनेपछि पक्कै पनि तपाईलाई सहज हुन्छ है। अनि त्यसपछि सिलेबस वाइज रिभिजन गर्नुपर्छ भनेर भनेको छ। अब सिलेबस वाइज कसरी रिभिजन गर्ने? अब त तपाईले पुरै तयारी गर्नुभएको छ अनि पुरै तयारी तपाईले एकदमै राम्रोसँग गर्नुभएको छ र अन्तिम तयारी तपाईले यताउति विलम्बन गर्नुभयो, यताउति तपाईले माइन्डलाई भौतारिनु भयो, यताउति तपाईले माइन्डलाई यताउति तपाईले डुलाउनु भयो भनेपछि तपाईको तयारी अलिकति ड्यामेज हुन जान्छ। त्यस कारणले गर्दाखेरि तपाईले जुन सिलेबस राख्नु भएको छ प्रिन्ट गराएर त्यही सिलेबस वाइज तपाईले पक्कै पनि रिभिजन गर्नुभयो भनेपछि तपाईलाई बेनिफिट हुन्छ।
अब रिभिजन कसरी गर्ने भन्ने कुरामा म तपाईँलाई बताइदिन्छु। यो रिभिजन गर्दै गर्दाखेरि तपाईँले यो जुन सिलेबस हेरिराख्नु भएको छ, पक्कै पनि तपाईँलाई सिलेबस होला तपाईँसँग। र यहाँ तपाईँको कार्यालय व्यवस्थापनमा रहेको छ। कार्यालय व्यवस्थापनमा कसरी तपाईँले रिभिजन गर्न सक्नुहुन्छ त भन्दाखेरि यो तपाईँले सिलेबस लिनुहोस्, अनि त्यसपछि तपाईँको नोट हुन्छ होइन, त्यो थरोली तपाईँले नोट बनाउनु भएको होला, इन डिटेलमा नोट बनाउनु भएको होला, त्यो नोटलाई तपाईँले एकातिर राख्नुहोस् अनि त्यसपछि सिलेबस राख्नुहोस्। सिलेबसमा के हेर्नुहोस् त भन्दाखेरि तपाईँले यहाँ के हेरिराख्नु भएको छ भनेपछि कार्यालय र को परिचय, महत्त्व र कार्य र प्रकार भनेको छ। अब कार्यालयको परिचय तपाईँको म्याक्सिमम तपाईँको 2 मार्कमा सोध्ने गर्छ। कार्यालयको परिभाषित गर्नुहोस्, कार्यालयको परिचय दिनुहोस्, कार्यालयको अवधारणा गर्नुहोस् भने तपाईँले 2 मार्कमा भनेपछि 2-3 वटा तपाईँले डेफिनेसन यसो तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि आफै मनमा यो त्यो तपाईँले सिलेबस हेर्नुहोस्। कार्यालयको परिचय के हो त? कार्यालय भनेको यो हो भनेपछि एउटा औपचारिक स्थान हो जसमा तपाईँको सङ्गठनको केन्द्रबिन्दुमा रहने गर्छन्, जसले तपाईँले भइभरि आउने नियमित कार्य र तपाईँको भइभरि कार्यलाई के गर्ने गर्नेछ त भन्दाखेरि म्यानेज गर्ने गर्छन्, व्यवस्थित गर्ने गर्छन्, अथवा तपाईँको प्रशासनिक र तपाईँको व्यवस्थापकीय कार्यहरूलाई तपाईँको व्यवस्थित गर्ने गर्छन्। यसरी तपाईँले परिचय तपाईँले यसै आफैले सम्झिने। यदि तपाईँलाई यो परिचय आएन भनेपछि तपाईँले झट्ट गरेर तपाईँले आफ्नो जुन नोटको डिटेल बनाउनु भएको छ, नोटमा डिटेल बनाउनु भएको हुन्छ, त्यसलाई तपाईँले हेरिदिनुहोस् है। लास्ट रिभिजन तपाईँले यसरी गरिदिनु भयो भनेपछि तपाईँले पक्कै पनि बेनिफिट हुनेछ। र अर्को तपाईँको यसमा थरोली सबै हेर्नु होला, जसमा परिचय भनेको छ, पत्र व्यवहारको परिचय भनेपछि पत्र व्यवहार भनेको के हो भनेर यसरी तपाईँले 2-3 वटा डेफिनेसन अनि त्यसपछि त्यसको भूमिकाहरू अनि त्यसपछि त्यो उद्देश्यहरू सरसर्ती तपाईँले भन्दै जानुहोस्। यदि तपाईँले आएन भनेपछि है तपाईँले आँखा चिम्म गरेर भन्नुहोस्, यतिकै हेरेर भनेपछि नोट नहेरिकन भन्ने प्रयास गर्नुहोस् के। भनेपछि महत्त्व भनेको के हो त भन्दाखेरि त्यो गर्नुहोस्। अनि त्यसपछि अभिलेखको परिचय अनि उद्देश्य र प्रकार हुन्छ। त्यो सबै यो सबै खरिदारको जुन छ नि सिलेबस, त्यो क्लोज वाइज छ। क्लोज वाइज भनेको तपाईँले जति दिएको छ त्यति पढ्दाखेरि भयो है। तपाईँले जति जुन दिएको छ नि, अब तपाईँलाई टाइम छैन भनेपछि तपाईँले बढी पढ्नुभयो, के पढ्नुभयो के पढ्नु भएन त्यो कुरा छोडिदिनुहोस् है। अब तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यो सिलेबसमा रहेर तपाईँले जे जे दिएको छ, जे जे आउटलाइन सेक्सन गरेको छ सिलेबसमा क्लोज वाइज सिलेबस छ, तपाईँले जति दिएको छ त्यति तपाईँले पढिदिनु भयो भने, तपाईँको त्यसको रिभिजन गरिदिनु भयो भनेपछि तपाईँलाई अन्त्यतै बेनिफिट हुनेछ। र यो तपाईँले यो गोप्य कुरा कसैले पनि भन्दैन, त्यस कारणले गर्दाखेरि म तपाईँलाई भनिदिइरहेको छु। अनि यसलाई तपाईँले एकदमै रामबाण जस्तो बनाउनु होला। अनि त्यसपछि अर्को रहेको छ यहाँ मौलिक हकहरू रहेको छ, नेपालको संविधानको परिचय तपाईँले यसो तपाईँले सम्झिनुहोस्। अनि त्यसपछि तपाईँको मौलिक हक र कर्तव्यहरू सम्झिनुहोस् हैन। अनि त्यसपछि तपाईँ आफै सम्झिने प्रयास गर्नुहोस् कि, अनि आएन भने बल्ल तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि डिटेल नोटमा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। अनि त्यसपछि सङ्गठनको परिचय र महत्त्व यसरी तपाईँको परिचय र कार्यहरू छ। यसमा तपाईँले सबै सङ्गठनको परिचय र कार्यहरू पढ्नु पर्दैन, परिचय पढ्नुपर्ने हुन्छ। यो जति पनि आयोग छ त्यो आयोगहरूको तपाईँको के पढ्नुपर्ने हुन्छ त भन्दाखेरि गठन पनि पढ्नुपर्ने हुन्छ र परिचय र काम कर्तव्यहरू यो सबै संविधानबाट नै छ, यो सबै संविधानमा लेखिएको छ, त्यसबाट तपाईँ त्यहाँबाट तपाईँले गर्नु सक्नुहुन्छ। र यसको तपाईँको परिचय पढ्नुपर्ने हुन्छ। यो सबैको यसको सबैको तपाईँको परिचय पढ्नुभयो भनेपछि तपाईँले लगभग एक पेज जति तपाईँले यसको परिचय तपाईँले लेख्न सक्ने जान्नुभयो भनेपछि यसको बारेमा अनि त्यसपछि तपाईँले हुन्छ। यो तपाईँको म्याथको प्र्याक्टिस तपाईँले कसरी गर्नुपर्ने हुन्छ त भन्दाखेरि जुन विगतमा सोधिएका क्वेसनहरू हुन्छ त्यो विगतमा सोधिएका क्वेसनहरू तपाईँले कलेक्सन गर्नुहोस् र त्यो कलेक्सन गरेको म्याथको क्वेसनहरूलाई तपाईँ म्याक्सिमम प्र्याक्टिस गर्नुहोस् र त्यहाँबाट तपाईँले कस्तो क्वेसनहरू आउँछन् त्यसबाट तपाईँले के हुन्छ त भन्दाखेरि आकलन हुन्छ। र त्यसपछि तपाईँलाई के हुन्छ त भन्दाखेरि क्वेसनबाट डर लाग्ने जुन फिभर तपाईँको क्वेसनबाट फिभर आउनु अथवा फियर हुने गर्छ त्यो तपाईँले हट्छ। त्यस कारणले गर्दाखेरि म्याथको क्वेसन त्यहाँबाट त्यसरी प्र्याक्टिस गर्नु मैले यहाँबाट सजेसन गरेँ। अनि यो तपाईँको जुन जति पनि कानुनका फन्डहरू छ तपाईँले तोकेर दिएको छ भनेपछि अब क्लोज वाइज मैले भने नि अघि क्लोज वाइज सिलेबस छ, त्यस कारणले गर्दाखेरि जति दिएको छ त्यो खण्डलाई तपाईँले म्याक्सिमम् आफ्नोभन्दा आफू आँखा चिम्म गरेर रिभिजन गर्ने कोसिस गर्नुहोस्। अनि अब आएन भनेपछि तपाईँले त्यहाँ नोट बनाउनु भएको छ त्यहाँबाट तपाईँले हेर्ने गर्ने कोसिस गर्नुहोस्। व्यक्तिगत दर्ता घटना, त्यसपछि राष्ट्रिय परिचय पत्र, त्यसपछि विद्युतीय शासन प्रणाली, त्यसपछि सूचना प्रविधिको यो महत्त्व र प्रयोग गर्दा अपनाउनु पर्ने सावधानी मात्र पढिदिनुहोस्, त्यसपछि रिभिजन गरिदिनुहोस्, बाँकी बाँकी केही पनि पढ्नु पर्दैन। अरू तपाईँले अगाडि जे पनि पढ्नुभयो के ती भित्र जानुभयो त्यो कुनै पनि माइने गर्दैन। अहिले तपाईँको 6 दिनमा तपाईँले यति गरिदिनु भयो भने तपाईँलाई तपाईँलाई केही बेनिफिट हुनेछ है। अनि त्यसपछि अर्को तपाईँको रहेको छ यहाँ तपाईँको कार्यालय सार्वजनिक परिचय र उद्देश्य, लेखा परीक्षणको परिचय र उद्देश्य छ, त्यो तपाईँले यति पढिदिनुहोस्। अनि त्यसपछि अर्को तपाईँको यो कानुनको पाठ रहेछ, त्यति तपाईँले व्यवस्था त्यति मात्र पढिदिनुहोस्। अनि त्यसपछि कानुन र न्यायको सम्बन्धी कानुनको अर्थ, महत्त्व र कानुनको स्रोतहरू तपाईँले पढिदिनुहोस्। कानुनको अर्थ के हो त भन्दाखेरि कानुनको त्यो अर्थ महत्त्व यो हो, अनि त्यसपछि कानुनको स्रोतहरू यो हो। भनेपछि दुईवटा स्रोत हुन्छ र आधारभूत हुन्छ, त्यसपछि सहायक हुन्छ। भनेपछि त्यो त यो हो भनेर तपाईँले पढिदिनु भयो भने त्यसपछि हकदैया भनेको के हो तपाईँले त्यसको जिस्ट कुरा जानिदिनुहोस्, हकदैया भनेको के हो। त्यसपछि तपाईँले आफै तपाईँको एक लेभलको तयारी भइसकेपछि तपाईँले आफै लेख्न सक्नुहुन्छ। त्यसपछि निःशुल्क कानुन सहायता भनेको के हो, मुलुकी अपराध सहिष्णुता फौजदारी कानुन विशेषता मात्र पढिदिनुहोस्। अनि त्यसपछि यसको पनि विशेषता मात्र पढिदिनु, विशेषता तपाईँले त्यसैबाट एट्याच गरेको हुन्छ, त्यसैबाट तपाईँको गाँसिएको हुन्छ, टाँसिएको हुन्छ, त्यसैलाई तपाईँले आधार बनाएर पढिदिनुहोस्। भनेपछि यति भने तपाईँको जुन इक्जामको धेरै धेरै शुभकामना, अनि इक्जाम पक्कै पनि तपाईँले सफल गर्नुहुन्छ र राम्रो गर्नुहुन्छ भनेपछि आशाका साथ हामी यो भिडियोलाई यतिसम्म अन्त्य गर्दै हामी तपाईँलाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद। तपाईँको दिन भन्दा पनि तपाईँको इक्जाम शुभ रहोस्, तपाईँको राम्रो जाओस् भन्ने कामनाका साथ यहाँबाट बिदा दिनुहोस्। हस्त धन्यवाद।